थोरै लगानीबाट बाख्रा पालन सुरु कसरी गरिन्छ त साथीहरू, आज त्यही विषयमा लिएर म तपाईहरुलाई एउटा सानो छलफल गरेर देखाउँदै गइरहेको छु। कृपया साथीहरू सबै राम्रोसँगले यो भिडियो पुरा हेरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लागौँ। यो मेरो सानो लगानीबाट सुरु गरेको बाख्रा फार्म हो। मैले करिब यो फार्म सुचारू गर्नलाई मात्र 50,000बाट सुरु गरे हो। मैले 10वटा माउ बाख्रा किनेर ल्याएँ। माउ बाख्रा गोटाको 5,000को गोटाले 10वटा लिएर आएँ। त्यस पछाडि मैले 20,000को खोर बनाएको छु यो बाख्रालाई राख्नको लागि। अनि अहिले चाहिँ मैले यो बाख्रालाई बिहान बेलुका चराउनलाई निकालेको छु। अनि साथीहरू, सबै साथीहरूले भन्नुहुन्थ्यो कि बाख्रालाई आँपको घाँस खुवाउन हुँदैन, बोका लागेपछि भन्नुहुन्थ्यो, तर आँपको घाँस खुवाउन हुन्छ। आँपको घाँसले केही असर गर्दैन, तर सही मात्रामा खुवाउनु पर्छ। मैले पनि मेरो बाख्रालाई आँपको घाँस पनि दिने गरेको छु। यो सबै अहिले देखिने जति बाख्राहरू छन् यिनीहरू सबै 2-3 महिनाका बियाउने बाख्रा हुन्। म चाहिँ बिहान बिहान बाख्रालाई बाहिर बाँध्ने गरेको छु र अनि यिनीहरूलाई घाँस दाना म बाहिरै दिन्छु, खोर बाहिरै। त्यस पछाडि गएर 2-3 बजे यिनीहरूलाई म छाडा छोडिदिन्छु। जङ्गल मेरो घर नजिकै छ, त्यही भएर म जङ्गलतिर लगाइदिन्छु। जङ्गलमा चरेर आउँछन् यिनीहरू, 5-6 बजीतिर आफै आउँछन्। ठिकै छ, राम्रै छ, गरे राम्रै हुन्छ। मैले यो बाख्रा पाल्न थालेको करिब 1 वर्ष भयो। एक वर्षमा 10वटा बाख्रा बराबर कम्तीमा मैले वर्षको 1.5 लाखसम्म कमाइ गर्न सकेको छु। अनि हेर्नुहोस् साथीहरू, आँपको घाँस खाइरहेछ मेरो बाख्रोले। सबै बाख्रोहरू 2 महिना 3 महिनाका गाभिना बाख्रा हुन्, यिनीहरू आँपको घाँस खाइरहेछ।